कुलमान हटाउने लगायतका विषयमा मौन रहेका काङ्ग्रेसका दुई महामन्त्रीहरू विश्वप्रकाश शर्मा र गगन कुमार थापा अहिले चाहिँ मुखरित रूपमा सरकार विरोधी अभिव्यक्तिहरू दिनमा अगाडि बढ्नु भएको छ, भनौँ न दिँदै गर्नु भएको छ। यसले चाहिँ अब यो सरकार ढल्दै हो भन्ने परिदृश्य देखाउन हो।
यो होइन, यो नेपाली जनतालाई भ्रम नपरे हुन्छ, कुरा बुझ्नु भएन। अहिले विभिन्न ठाउँमा तपाईँको यिनीहरूको एउटा सभा सम्मेलनको नाममा गगन थापा लगायतका व्यक्तिहरू विभिन्न ठाउँमा जाँदैछन्, जस्तो दाङमा गए, कहाँ कहाँ गए नि, कुरा बुझ्नु भएन।
हजुर
त्यहाँ गइसकेपछि त सारा नेपाली जनता त अहिले सरकारको विरुद्धमा छ, कुरा बुझ्नु भएन।
हजुर,
त्यहाँ गनाउने चप्पलले खाइन्छ, ढुङ्गा हानेर यो भएका दाँत पनि झारिदिन्छन् भनेर सरकारको विरोध गरे जस्तो मात्रै हेर्नुहोस्, सरकारको विरोध गरे जस्तो मात्रै यिनीहरूको देखाउने दाँत र चप्पल दाँत फरक छ। गगन भनेको त गगन विश्वप्रकाश भन्ने जस्ता व्यक्तिहरू त युवाको नाममा कलङ्क हो, कलङ्क, कुरा बुझ्नु भएन। राजनीतिका कलङ्क भनेको यिनै हुन्।
उनीहरू नेपाली राजनीतिको भावी पुस्ता हुन्, भोलिका प्रधानमन्त्री काङ्ग्रेसको सभापति हुन् नि
यिनीहरू होइन, यिनीहरू तपाईँको यो भ्रष्टाचार नमुछेको हुन्थ्यो भने, यिनीहरूको भ्रष्टाचार नमुछेका हुन्थ्यो भने यिनीहरूले तपाईँलाई त्यो के भन्छ यो भुटानी शरणार्थी काण्डमा कारवाही गरेर किन रोके, किन रातारात सरकार परिवर्तन गरे? बिहानदेखि बेलासम्म घोको फुटुन्जेल तपाईँको जीवी राई खोइ भनेर कराउने गगन थापा आज खोइ 10 महिना भइसक्यो सरकार चलाएको, खोइ जीवी थापा जीवी राई भने खोइ, यो कुरा उसले बुझ्नु पर्दैन।
मान्छे।
ए बाबा नेपाल यो हो, यो कुरा गरेर अहिले गगनको विषयमा भनेको सार देख्नु भएन, लवा लस्कर लागेर गएको एउटा नेपाली जनताको छोरो, एउटा नेपालको तपाईँलाई एउटा प्रतिनिधि, जनताको प्रतिनिधि त जनताको घरमा लुसु लुसु जान सक्ने हिम्मत राख्नु पर्यो नि।
हजुर
सारा तपाईँको मान्छे बटुलेर, युवा बटुलेर, अस्ति तपाईँलाई राजावादीको आन्दोलनमा तपाईँको वाइसिएल के अरे युवा सङ्घको युवाहरू पठाएर कति गर्यो यिनीहरूले भनेको।
हजुर,
ए बाबा कति गर्छौ कि आतङ्क, कति गर्छौ, तिमीहरूको बाउको ठेक्का होइन यो देश, यो देश हाम्रो पनि हो, नेपाली जनताको पनि हो।
जस्तो
त्यसो गरी आज सत्तामा छु भन्दैमा दादागिरी र फुर्ती सरकारले नगरे हुन्छ, कुरा बुझ्नु भएन।
हजुर जस्तो
हामी जस्तो तपाईँलाई शिरमा कफन बाँधेर, तपाईँलाई शिरमा कफन बाँधेर तपाईँको मृत्यु शैय्याको लागि तयार भएर हिँडेका नेपाली जनताहरू आज लाखौँ छन्।
हजुर हजुर
आज यिनीहरूले सबैभन्दा पहिलो कुरो यिनीहरूलाई फाइदा कहाँ भएको छ भने हामी जस्तो तमाम युवाहरू तपाईँको विदेशमा छन्। यो देशमा अहिले तपाईँको बुढा पाका, तपाईँको बाहिर जान नसक्ने व्यक्तिहरू, सामान्य व्यक्तिहरू र भएका पनि तपाईँका झोले झ्याम्टे चम्चे कुल एक खालका छन् होइन।
हजुर
अनि तपाईँका यी अर्को भनेको तपाईँका बिकाउ कुण्डले मुण्डले बिकाउहरू छन् नि, जता जता पैसा आउँछ त्यतै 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 भाडाको रूपमा जाने, त्यस्ता जनता नेपाली भएको कारणले गर्दा मात्रै हो।
हजुर हजुर
सच्चा नेपाली तपाईँको 1000 नेपाली एकैचोटि उत्रिने हो भने नि, भूमिगत हुने हो भने यिनीहरूले कट्टु पनि लाग्ने दिन आउँदैन भोलि भन्दैछु मैले।
हजुर हजुर जस्तो
तपाईँ हामी जस्तो युवाहरूले तपाईँलाई अहिले तपाईँलाई घर परिवार बिर्सेर देशको लागि भनेर तपाईँको 500 जना युवा मात्रै भूमिगत हौँ त यो सरकारको अभिगत के हुन्छ?
हजुर
यो कुरा सोच्नु पर्दैन। त्यसो हुँदाखेरि आज युवाहरू देशमा छैनन्, युवाहरू देशमा नभएको कारणले गर्दाखेरि यिनीहरूले हालीमुहाली गरेका मात्रै हुन्।
हजुर हजुर
तर जुन दिन नेपाली जनताहरू विस्फोट हुन्छ नि, त्यो दिन यिनीहरूले गरेको सेटिङ फेटिङ केही काम लाग्दैन।
जस्तो अहिले संसदीय अङ्कगणितका हिसाबले शक्तिशाली सरकार छ, दुई तिहाईको करिब करिब दुई तिहाईको बहुमत पुग्ने सरकार छ। अहिले सरकारको कदमप्रति र भनौँ डेलिभरी दिन नसकेर शिक्षक आन्दोलनमा छन्, राजावादीहरू पनि एउटा व्यवस्था परिवर्तन गर्ने भनेर आन्दोलनमा छन्, निजामती कर्मचारीहरू पनि आन्दोलनमा आउने चेतावनी दिइरहेको छन्। यो बलियो सरकारले चाहिँ उहाँहरूको माग वा डेलिभरी दिन नसक्नु चाहिँ किन, कसरी?
यो अहिलेको जुन तपाईँको अलक्षिणीय सरकार आएपछि कुनै दिन रोड खाली भएको देख्नु भएको छ? कुनै दिन शान्त भएको देख्नु भएको छ? रवि लामिछानेलाई खेद्ने, कुलमान घिसिङलाई खेद्ने, रवि लामिछाने के अरे बालेन शाहलाई चौतर्फी तपाईँलाई घेराबन्दीमा पार्ने बाहेक यो सरकारको कुनै काम देख्नु भएको छ अहिलेसम्म? तपाईँ आज जानुहुन्छ भने केपी शर्मा ओली लगायतको टिमहरूले दाल भात खुवाएर, मासु भात खुवाएर, पेट्रोल हालेर पैसा दिएर ल्याएको भन्दा ठुलो भिड 24 घन्टा एयरपोर्टमा हुन्छ। तपाईँको 6 महिनाको, 2 वर्षको, 1 वर्षको बच्चाहरू तपाईँको च्या च्या रुँदै गर्दाखेरि बक्कानो फुचाएर तपाईँको 22 वर्ष 23 वर्षको युवतीहरू बाहिरिँदै गर्दाखेरि यिनीहरूको आँखामा आँसु आउनु पर्दैन। आज नेपाली जनतालाई बस्न सक्ने अवस्था यिनीहरूले बनाएको छन्। खोइ नेपालको कल कारखाना, खोइ नेपालको गार्मेन्ट इन्डस्ट्रिज। आज तपाईँलाई विद्युत प्राधिकरण तपाईँको 35-36 अरबमा घाटामा गएको विद्युत प्राधिकरण 22 घन्टा 18 घन्टा तपाईँ लोड सेडिङ खपेको विद्युत प्राधिकरणमा कुलमान घिसिङ जस्ता व्यक्ति आइसकेपछि त्यो लेभल हासिल गरेको आज हेर्नुहोस् त, फेरि अगस्त ऋतुमा तपाईँको अहिले लोड सेडिङ सुरु भइसकेको छ। यहाँ यिनीहरूले
5 महिना पनि कुर्न नसक्ने कुलमानलाई त्यो परिस्थिति सिर्जित कसरी भयो?
सबैभन्दा पहिला कुरो कुलमान घिसिङको जब 4 महिना टाइम बाँकी थियो, उनले आफ्नो योजनाहरू अघि बढाउँदा बढाउँदा उनलाई गलत्याउनु पर्ने कारण के थियो भन्नुहोस् न।
हजुर, 4 महिना।
ए बाबा, देशमा राम्रो गर्ने मान्छेलाई त पुरस्कृत गर्नुपर्छ, प्रशंसा गर्नुपर्छ र भोलि आउने पिँढीको लागि पिँढीले त्यो कुरा सिक्छ त।
हजुर,
आज देश र जनताको लागि भनेर आफ्नो ज्यान फालेर रातो दिन केही नभनिकन जुन बेला यिनीहरूले निर्णय गरेर कुलमान घिसिङलाई निकाल्ने बेला कुलमान घिसिङ त चेपाङ बस्ने एउटा बत्ती बाल्दै थिए क्या। औरत त खट्ने व्यक्तिलाई त्यसरी निकाल्न मिल्छ? एउटा कुरा यिनीहरूले भने जस्तो त्यहाँभित्र भ्रष्टाचार भएको रहेछ, उनले तपाईँले एउटा आवरणमा नेपाली जनताको सपोर्टको आवरणमा भित्रभित्र तपाईँ त्यो खालको चलखेल गरेका रहेछन् भने 4 महिनापछि उनी अवकाश भइसकेपछि उनको अख्तियारमा गएर फाइल पेस गर्न मिल्थ्यो त।
ऊर्जा मन्त्री दीपक, हजुर, जस्तो कुलमान घिसिङलाई ऊर्जा मन्त्री दीपक खड्काले चाहिँ जसरी ग्ल्यामराइज गरियो होइन, तिनलाई प्रशंसा गरिएछ, त्यस्तो प्रशंसा पाउने व्यक्ति होइन, सामान्य कर्मचारी हो, उनले लोड सेडिङ हटायो होइन, भारतले चाहिँ लोड सेडिङ हटाइदिया हो, भारतलाई धन्यवाद नेपाललाई होइन भन्नुभएको छ।
सबैभन्दा पहिला कुरो उसैको कार्यकर्ताले कार्यकर्ता गरेर कानको जाली फुट्ने गरी गालामा हान्दा पनि चेप नखुलेको त खड्का हो कि पड्का हो त के कुरा गर्नुहुन्छ यार? के कुरा गर्नुहुन्छ? नेपाली जनताले के सोचिरहेको छ भन्ने कुरा हेर्नु पर्दैन। ए बाबा, ऊ अहिले तपाईँको यो मन्त्री हुँदाखेरि हो त्यस्तै हो, मैले भने जस्तै हो र उनीहरूले भने जस्तै हो भने 4 महिनापछि अवकाश भइसकेपछि ल हुन्थ्यो त, प्रमाणित गरेर जेल हाल्न पनि सक्थ्यो त। तर रातारात उसलाई निकाल्नु पर्ने कारण के हो?
ओपिआरमा पनि
सारा चौतर्फी दबाब हुँदै गर्दा अर्को कुरा हेर्नुहोस् यहाँ, यो मैले अघि भने सिस्टम कोलाप्स भइसक्यो, सिस्टमलाई यिनीहरूले कब्जामा लिएको छ।
डेडिकेटेड ट्रङ्क लाइन पुराको त्यो 22 अर्ब रकमसँग सम्बन्धित छ।
मैले किन भने भन्नुहोस् त, कुलमान घिसिङ पनि एउटा कर्मचारी हो नि।
हजुर
कुलमान घिसिङमाथि राज्यले बर्बर आतङ्क गरेर गलत्याउँदा र ऊमाथि अपमान गर्दाखेरि चुइक्क नबोल्ने कर्मचारीहरू आज तपाईँ राजनीतिक पार्टीको झोला बोकेको भरमा बालेन शाहको कार्यालयमा गएर के अरे तपाईँको ढोका फुटाउने यिनै कर्मचारी होइनन्।
हजुर
यो अनि यो देश कहाँ छ भन्नुहोस् न, देश कहाँ छ, कसले चलाएको छ?
बालेन
यो सबै भनेको तपाईँलाई राजनीति, तपाईँलाई षड्यन्त्रकारीहरूले तपाईँको अदालतमा पनि यिनीहरूकै मान्छे हेर्नुहोस्, न्यायाधीशहरू यिनीहरूकै मान्छे, पुलिस प्रशासनमा जानुहुन्छ भने यिनीहरूकै मान्छे, जहाँ पनि राजनीतिक भागभन्डा छ हेर्नुहोस्, कुरा बुझ्नु भएन।
हजुर राजनीतिक नियुक्ति हुन्छ। हजुर हजुर
नत्र भने ए बाबा त्यो गुरागाईलाई जुन तपाईँको अहिले अख्तियारमा मुद्दा छ, सरोज गुरागाईलाई बालेन शाहले अन्याय गरेको ऊ पनि जान सक्छ नि त, अदालत बाटो खुल्ला छैन।
सरोज गुरागाई। हजुर
के तपाईँको आज दादागिरी गरेर त 20-50 जना 200 जना मान्छे लिएर ढोका फोरेर हाल्दैमा त वैधानिक हुन्छ? त्यसो भने हामी पनि लगेर ज्ञानेन्द्र राखिदिन्छौँ नि त, नारायणजीको दरबार फोरेर राखिदिन्छौँ। आज तपाईँको के अरे एउटा रवि लामिछानेमाथि बर्बर आतङ्क गरेर राज्यले जेलमा चुनेको छ, उसलाई पनि भोलि गएर अदालतको ढोका फोडेर गएर हामी तपाईँ अदालत सभा संसद हलमा लगेर राखिदिन्न त, त्यसरी राख्न मिल्छ?
हजुर
त्यो राख्दै वैधानिक हुन्छ। ए बाबा यो एमाले काङ्ग्रेस बाबुको दादागिरी हो यो। उनीहरूले जे गर्दैमा कर्मचारी तन्त्र गरेर हात लिँदैमा तपाईँको एउटा बालेन शाहमाथि चौतर्फी तपाईँको एउटा घेराबन्दी पारेर नाकाबन्दी गरेर त्यहाँ भएका कर्मचारीलाई तपाईँको भोकै प्यासै तपाईँको 3 महिनादेखि राखेर अनि त्यो तपाईँको उनीहरूको एउटा तपाईँको इमोसनभित्र खेलेर अनि उनीहरूलाई उचालेर गएर तपाईँको त्यसरी त्यो खालको एउटा गर्दाखेरि त राज्यको नियत के हो?
हजुर
त्यो कुरा प्रश्न छैन।
हजुर जस्तो अब हामी 15 गतेको जुन राजावादीहरूको आन्दोलन थियो त्यो हिंसात्मक बन्यो, दुर्गा प्रसाई फरार रहे उनी।
बनेको होइन, बनाइएको हो भने त्यहाँ त सबैभन्दा पहिला कुरो स्थानीय तहले स्वीकृति दिएको छ, राज्यले स्वीकृति दिएको छ।
होइन।
त्यो आन्दोलनकालीन त्यो एउटा तपाईँको जनविरोध आक्रमण के अरे एउटा आन्दोलन भन्ने कुरा घोषणा भएको छ।
हजुर
त्यो घोषणा भएको आक्रमणलाई तपाईँको उनीहरूले नै 3 कुनेमा ठाउँ उपलब्ध गराएको होइन, सरकारले इजाजत दिएको होइन, सरकारले नै तपाईँलाई त्यहाँ मञ्च बनाऊ भनेको होइन।
हो हजुर हजुर
अनि उनले ठाउँ पनि तोकिदिने, मञ्च पनि बनाइदिने, मञ्च पनि बनाइसकेपछि अनि तपाईँको त्यहाँ गएर छातीमा हात राखेर देश र मातृभूमिलाई सम्झेर राष्ट्रगान गाउँदै गरेका तपाईँको राष्ट्रप्रेमीहरूमाथि त्यसरी बर्बर आतङ्क गर्न मिल्छ?
हजुर
एउटा तपाईँको व्यक्तिको घरलाई प्रयोग गरेर माथिबाट तपाईँलाई बम हान्न मिल्छ, गोली हान्न मिल्छ? तपाईँलाई 700 सुन्नु, 700 भन्दा बढी तपाईँलाई छर्राहरू फालिएको छ, 292वटा गोली हालिएको छ।
त्यो भिडियो त हो भन्ने कुरा आइसक्यो नि।
धन्न यो नेपाल प्रहरीको चाहिँ तपाईँको के भन्छ ढुकुरलाई हान्दाखेरि कुकुरलाई लाग्ने खालको हात भएर मात्रै हो, कतिजना नेपाली मर्थ्यो। 292वटा गोली चल्दाखेरि तपाईँलाई अहिले 2जना मान्छेको तपाईँलाई हत्या भएको छ भने कतिजना मान्छेहरू तपाईँ अहिले पनि हस्पिटलमा छटपटाइरहेका छन्।
तपाईँले जुन भिडियोको प्रसङ्ग ल्याउनु भयो त्यो डिप फेकबाट बनाइएको भनेर प्रहरीले नै भनिसक्यो।
ए प्रभु, यो सबैभन्दा पहिलो कुरा लाजले पनि लाज मान्छ क्या यिनीहरूसँग त, लाजले पनि लाज मान्छ। आज कान्तिपुर मिडिया होइन, कुरा बुझ्नु भएन। तपाईँ हामी भनेको कान्तिपुर होइन के? तपाईँ हामी यिनीहरूले बाबुलाई किनेको मान्छे होइनौँ हामी भनेको सच्चा नेपाली हो, मनको कुरा बोल्ने मान्छे हो हामी, कुरा बुझ्नु भएन।
हजुर
त्यो सारा संसारले खिचेको भिडियो चाहिँ फेक भयो, अनि आज तपाईँले एउटा प्रवक्ताले आज बोलेको कुरा चाहिँ सही हुन्छ?
हजुर प्रहरी सङ्गठनले बोलेको।
छातीमा हात राखेर तपाईँलाई सयौँ थुङ्गा भुल्का हामी नेपाली भन्दै गर्दाखेरि माथिबाट तपाईँको असुर ग्यास खसेको सारा संसारले हेरेको छैन।
हजुर
तपाईँले आज सुन्नुहोस् न, त्यत्रो तपाईँको प्रहरी गएर दुर्गा प्रसाईको गाडी फुटाउन दुर्गा प्रसाईलाई समाउन सक्ने प्रहरीहरूले त्यो घरमा आगो लगाएर उनीहरूले आगो यसरी त्यो आगो लगाउने मान्छेले देखाइ देखाइ आगो लगाइरहेको छ क्या, कुरा बुझ्नु भएन। भित्र बिचरा ढोका लाएर थुनेर चाबी लगाएको पत्रकार कराइरहेको छ क्या, बचाउन जानु पर्दैन।
त्यो त राजावादीले नै जलायो नि,
राजावादीले जलाए पनि त त्यसको बचाउ गर्ने काम त उसको होइन, सरकारको होइन। ए बाबा, जहाँ आतङ्क सुन्नु, जहाँ आतङ्क भएको छ, जहाँ तपाईँको घरमा आग लागि हुँदैछ, ए बाबा एउटा नियत जनताहरू तपाईँको एउटा देश र जनताको लागि भनेर रोडमा बसेका मान्छेहरूलाई 3 बल्ड्याङ लड्ने गरी रुखबाट आँखा कुखुराको के अरे ढुकुरा झारे जस्तो गरेर पानीको फोराले फाल्न सक्ने सरकारले गरेर पानीको फोराले हान्न सकेन।
त्यहाँ त दमकल गएको दमकलको पनि तोडफोड गरियो।
मान्छे तपाईँलाई चिल्ल्याएर तपाईँको गुहार गुहार बचाउ भनेर रुँदै गर्दाखेरि ऊ बिचरा डरेर मर्दै गर्दाखेरि सरकारको देख्नुभयो एउटा एम्बुलेन्स, एउटा पानी लगाएर हालेको देख्नुभयो, घर जलेको देख्नुभयो, देख्नु भएन।
हजुर
त्यहाँ त तपाईँको यो सबै कुरा हेर्दाखेरि त सरकार पक्षकै संलग्नता हो भन्ने कुरा आम नेपाली जनतालाई तपाईँको गेस गर्नलाई गाह्रो भएन क्या।
होइन, ती राजा ल्याउनलाई आएका हुन्थे भने त उनीहरूले गएर घर जलाउँथेन, भाटभटेनी लुट्थेनन्, पार्टी कार्यालय जलाउँथेनन्, गाडी सरकारी गाडीहरू जलाउँथेनन् नि त।
सबैभन्दा पहिला सुन्नु, राजा नै हामीले यति बुझ्नु पर्यो क्या,
उनीहरू राष्ट्रप्रेम हुन्थ्यो भने।
राजा भनेको राजा भन्ने शब्द मात्र नजानुहोस् क्या, राजा भन्ने शब्द भनेर नजानुहोस्, राजा भनेको अहिलेको विरोधको आवाज हो क्या। कुरा बुझ्नु भएन? कहाँ जाने त अब नेपाली जनता जाने कहाँ त?
हजुर
नेपाली जनताले विश्वास गरेर मत दिए यो एमाले र काङ्ग्रेसलाई, होइन? अहिले नेपाली जनताको तपाईँलाई ढाडमा टेकेर टाउकामा प्रहार गरिरहेछन् यिनीहरूले।
हजुर
नेपाली जनता बिचरा कोलाहल गरेर कराइरहेका छन्।
हजुर
अब नेपाली जनता उठाउनु त आवाज त हो नि, आवाज उठाउनु जाँदाखेरि गोली खाइन्छ हेर्नुहोस्, होइन? अब तपाईँको अहिले मैले उठाइरहेको आवाज विद्रोह होइन?
एकदम
यिनीहरूको गालामा गएर कानको जाली फुट्टे गरेर हान्नु मात्रै विद्रोह हो कि तपाईँको गनाउने मोजा खोलेर जुत्ता खोलेर चप्पल पड्काउने मात्रै, त्यो चस्मा उछिन्ने गरेर हान्नु मात्रै विद्रोह हो त?
होइन।
मैले गरेको भने विद्रोह होला नि त।
हजुर हजुर
हामी पनि नेपाली जनता हो नि, होइन? हामी पनि नेपाली जनता हो। जति यिनीहरूको अधिकार छ त्यति नै अधिकार हाम्रो छ भने हाम्रो अधिकार लाग्दैन। अनि हामीले बोल्दै गरेको कुरालाई चाहिँ यिनीहरूले तपाईँको एउटा देखासिकी गर्ने अथवा तपाईँको नजरअन्दाज गर्ने, अनि जो जो यिनीहरूको विरुद्धमा बोल्छ तिनीहरूलाई गुन्डा लगाउने।
होइन, विद्रोहको रूपमा ठिक छ
हेर्नुहोस् त तपाईँलाई त्यो हाम्रो के अरे अभियन्तामाथि,
सोम शर्मा।
तिनी माथि बिचरा तपाईँको राज्यले आतङ्क गरे होइन? ए बाबा तपाईँको एकैछिनमा तपाईँको उनीहरूले एउटा तपाईँको एसएमएस गरेको मान्छेलाई रातारात पक्रेर ल्याउन सक्नेले, जापानबाट कुनै पनि तपाईँको एउटा नेपाली नागरिकलाई समातेर ल्याउन सक्नेले
हजुर
तिन दहाडै तपाईँको हातमा तपाईँको मुखमा मास्क लगाएर ढुङ्गा र तपाईँको काठको चिपट लिएर आएर मान्छेलाई हानेर लडाएको छ, सीसीटीभी फुटेजमा सारा कुरा देखिन्छ।
सीसीटीभी फुटेजहरू पनि कति। हजुर
त्यो व्यक्तिलाई आजसम्म समाउन सक्यो? यसरी राज्यले दबाउन मिल्छ? नेपाली जनताको आवाजलाई सुन्नु पर्दैन? आज तपाईँलाई ती आम नेपाल बच्चाहरूलाई पढाउने शिक्षकहरू कति दिनदेखि रोडमा भोक्तै प्यासे कराइरहेका छन्, यो सरकारले समाधान गर्न सक्यो?
हजुर
वार्तामा कुरा मिलाउनु पर्दैन कि त्यो अबुझ हुन् न
होइन, सभामुख देवेन्द्र घिमिरेले त भनिसक्नु भएको छ, यो अहिलेको अधिवेशन जुन बोलाइएको छ त्यो अधिवेशनबाट शिक्षकको माग पुरा गर्न सकिँदैन भनिसक्नु भएको छ आज भर्खरै।
हो, माग पुरा गर्न सकिँदैन भने उहाँलाई सम्झाएर बुझाएर पठाउन सकिन्थ्यो होला नि। उनीहरूले पढाउनु पर्ने टिचरले आएर तर रोडमा पढाउनु, उहाँ स्कुलमा पढाउनु पर्ने टिचरले स्कुलमा तपाईँ अस्तव्यस्त छ, बच्चा पढ्न पाएको छैन, यहाँ नाचेर टिकटक बनाएर जाजु देखाएर बसिरहेको छन्।
हेर्नुहोस् त, भर्ना अभियानलाई अन्यलमा पारेर
कुरा बुझ्नु भएन?
भर्ना अभियान अनिश्चित भयो।
भर्ना अभियानलाई ठप्प पारेका छन्, अनिश्चितकाल छ।
यो त निजी विद्यालयलाई प्रश्रय दिएको भन्ने पनि टिप्पणी आउन थालेको छ।
आइसक्यो त भनेको धेरै विद्यार्थीहरू तपाईँको स्कुलमा तपाईँको अहिले सरकारी स्कुलमा पढ्दै गरेका विद्यार्थीहरू निजी विद्यालयतिर जान थालिसके।
हजुर
किन यो तपाईँको अनिश्चितकालीन आन्दोलन हो, पढाइ पनि हुँदैन। त्यो टिचर भनेको कोही टिकटक बनाउने, कोही नाच्ने, कोही डान्स गर्ने, कोही जादु देखाउने, होइन? यो खालको कन्डिसन आएको छ।
हजुर
त्यो पनि सबै तपाईँको फेरि अहिलेकै एमाले काङ्ग्रेस झोलेहरू मात्रै छन् त्यहाँ।
जस्तो हामी 15 गतेकै विषय कुरामा आउँ, जस्तो तपाईँले चाहिँ त्यहाँ विरोध प्रदर्शन गर्न आएका भन्थे, विरोध गर्न आउनेले सरकारी गाडी जलाउँछन्, भाटभटेनीमा गएर रक्सी लुट्छन्,
नै सबैभन्दा पहिला कुरो सरकारी गाडी जलाउनु, सुन्नु सुन्नु,
त्यो विरोध गर्ने शैली त्यो हो राजवादीहरूको।
सरकारी गाडी जलाउनु, जुन तपाईँको एउटा जडीबुटी कारखाना जलाउनु, त्यसै गरी तपाईँको त्यो भाटभटेनीमा जलाउनु, कुनै पनि व्यक्तिको सर्वमाथि आतङ्क गर्नु भनेको त्यो सरासर गलत हो, त्यो दण्डनीय अपराध हो।
हजुर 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 त्यसको जिम्मेवारी चाहिँ त्यो समितिले लिने नलिने
त्यो अपराध कसले होइन, अपराध सुन्नु, अपराध कसले गर्छ? सबैभन्दा पहिला कुरो गएर आगो लगा भनेर दुर्गा प्रसादले भनेको भए फरक कुरा हो क्या। तर त्यहाँनिर तपाईँको आन्दोलनको नाममा गएर म आफैले गएर तपाईँलाई घुसपेट गर्छु भने आगो लगाउँछु, त्यसको जिम्मेवारी त म हुनुपर्छ नि। कुरा बुझ्नु भएन?
भन्छ, त्यो संस्था हुँदैन।
मैले मेरो हातमा ढुङ्गा छ भनेर ढुङ्गा टिपेर मैले व्यक्तिको सिसा फुटाउँछु भने त्यसको जवाब त म हुनुपर्छ नि। त्यो त राज्यले जुन चारैतिर सीसी क्यामेरा छ, कसले ज्यादती गरेको छ, कसले तपाईँलाई एउटा व्यक्तित्वमा बाहिर गएको छ, कसले आतङ्क मचाउने काम गरेर तिनीलाई खोजी खोजी समाते भइगयो त।
हजुर
कुरा बुझ्नु भएन? भइगयो त।
भनेपछि त्यसको आरोपको जवाफदेहिता भागीदारी व्यक्ति हुन्छ, संस्था हुँदैन।
सबैभन्दा पहिला कुरो भने त घुसपेट हुन्छ क्या। सबैभन्दा त्यो व्यक्ति कहाँबाट प्रेरित हो भन्ने कुरा हो क्या।
हजुर
उसलाई तैँले यसो गर्नु, तैँले गएर यसरी ढुङ्गा हान्नु, तैँले गएर यसरी जलाउनु भन्ने पाराले निर्देशित हो भने निर्देशन गर्ने मान्छे कानुनको कारबाहीमा हुन्छ।
हजुर
जसले उसले चिनेकै छैन, जानेकै छैन, तपाईँको हुलमा आएको छ, ढुङ्गा हान्दैछ।
ल अब हामी
अर्को कुरा सुन्नु न, अब उसले हामीले के भयो भने तपाईँको सर्वसाधारण जनताले ढुङ्गा हानेको त देख्यौँ क्या, तर हजारको सङ्ख्यामा तपाईँलाई असुर ग्यास फालेको, त्यति धेरै छर्रा फालेको, 292 भन्दा बढी गोली तपाईँको सरकारले फालेको चाहिँ नहेर्ने।
हजुर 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 हो, यो राजावादीहरूले चाहिँ एउटा के भनिरहेछन् भन्दाखेरि के टिप्पणी गरिरहेछन्, ल ठिक छ राजावादीले पत्रकार जलाएर मर्यो मार्यो भनेर आरोप लगाइराख्नु भएको छ भने प्रहरीले नि त एकजनालाई गोली हानेर मार्यो, त्यसको जवाफदेहिता प्रहरी किन हुँदैन, त्यसको कारवाही प्रहरीलाई किन हुँदैन भन्ने।
सबभन्दा पहिला कुरो त्यो आन्दोलन हुँदैछ, त्यो आन्दोलन सुन्नु, त्यो आन्दोलन हुँदैछ, त्यहाँ त्यत्रो आगो लाग्दै गर्दाखेरि त्यहाँनिर आगो लाग्दाखेरि मान्छे धनको क्षति भइरहेछ, मान्छे पनि भित्र छ कि भनेर हेर्ने जिम्मेवारी प्रहरीको हो कि होइन?
हजुर हजुर
गृह प्रशासन कहाँ थियो? दनदन आगो बल्दै गर्दा एउटा व्यक्ति भित्र छटपटाएर डढेर कालो ठुटो भएर मर्दै गर्दासम्म कहाँ थियो गृह प्रशासन? आगो लाग्दै गर्दा निभाउन जानु पर्दैन।
त्यहाँका के अरे सशस्त्र प्रहरीका आइजिपीले नै भने हामी त्यहाँ गएर हेरेको पत्रकार व्यक्तिलाई चाहिँ देखिएन, पत्रकारलाई देखिएन।
ल पत्रकार देखिएन अरे, अर्को सर्वसाधारण व्यक्तिको घर जल्दै गर्दा त्यो सर्वसाधारण व्यक्तिको सम्पत्तिलाई रक्षा गर्ने जिम्मेवारी सरकारको हो कि होइन? त्यतातिर लाग्ने कि तपाईँलाई एउटा एउटा व्यक्तिलाई लखेटे लखेटे खोला खोला कुद्ने?
जस्तो अब
त्यो त्यहाँ यत्रो देख्नुभयो, त्यत्रो आगो लाग्दै गर्दाखेरि त्यो आगो निभाउन कोसिस गरेको देख्नुभयो।
त्यहाँ त काठमाडौँ महानगरपालिकाको दमकल गएको थियो, तोडफोड गरिदिए राजावादीहरूले ढुङ्गा मुढा गरेर।
सबैभन्दा पहिला कुरो त्यो त आओ आओ भनेर दुर्गा प्रसादले त्यो त हुलले जाँदा रोक्न सक्नेले एउटा दमकल हान्न आउँदा मान्छेले रोक्न सक्दैन। ए बाबा, त्यो त सबै नाटक र बहाना मात्रै हो।
हजुर, त्यो हिंसात्मक भौस नै भन्ने थियो प्रहरीको चाहना पनि।
कुन आन्दोलनमा तपाईँको दमकल जाँदैन, कुन आन्दोलनमा दमकल जाँदैन भन्नु न। दमकलको कामले आगो निभाउनु भन्दा पनि सर्वसाधारण जनतालाई पानीको फोहोरा हानेर लडाउनु बाहेक अर्को काम देखिएको छैन क्या, होइन? जहाँ पनि हुन्छ त, त्यो त तपाईँलाई एउटा सेफ्टी हुन्छ। कहाँ अहिलेसम्म न दमकल पुग्यो न त्यहाँनिर निभाउने गयो, त्यो पनि बिचरा त डढेर मरेको भन्ने कुरा नि पछि मात्रै साँझखेर थाहा भएको, दिउँसो कसैलाई थाहा भएन।
जस्तो सरकारले न्यायिक छानबिन आयोग गठन गर्न आनाकानी गर्नुलाई चाहिँ कसरी लिनु भएको छ तपाईँले यो घटनाको?
सबैभन्दा पहिला कुरा तिनकुनेको जुन घटना भयो त्यो घटनाप्रति असाध्यै बढी दुःख व्यक्त गर्न चाहन्छु। जुन कुरा भयो, सबैभन्दा पहिला कुरो नेपाली जनताले आवाज उठाउन पाउँछ, आफ्नो नेपाली जनताले आफ्नो दायराभित्र बसेर आवाज उठाउन पाउँछ।
हजुर
त्यो आवाज उठाउन पाऊँ भन्दाखेरि सरकारले नै तोकेर ठाउँ उपलब्ध गराएको, स्टेज बनाउन दिएको र तपाईँको एउटा त्यो एउटा विरोधीहरूको टिम जुन त्यहाँ आएर एउटा आन्दोलन गर्ने अथवा आफ्नो कुरा राख्ने क्रममा चाहिँ जुन सरकारले प्री प्लानिङ अर्काको घरको छतमा बसेर त्यो भाना लगाएर आतङ्कित बनाउने काम गर्यो नि, त्यो सरकारको गल्ती हो।
हजुर हजुर
यो जति पनि अहिले भयो नि। अर्को कुरा तपाईँले हेर्नुहुन्छ, एउटा तपाईँलाई सिनारियो थाहा छ, जुन बेला तपाईँको भाटभुटिनीको सिसाहरू फुट्दै थिए, जुन बेला भाटभुटिनीभित्रका स्याउहरू चोरिँदै थिए, त्यसको 2 घन्टापछि मिडियाले इन्टरभ्यू लिँदाखेरि तपाईँको मिनबहादुर गुरुङको अनुहार उज्यालो धपक्क बलेको देख्नुभयो।
हजुर हजुर, किन होला त्यो?
के बुझ्नुहुन्छ त्यहाँ? 20 जना मान्छे भित्र छिरेर दुईटा दाना स्याउ लाउँदाखेरि 75 करोडको हानि हुन्छ, 75 करोडको चोरी हुन्छ।
पछि सच्चाइ यो 75 लाख है छ।
कसरी सच्चाइ हुन्छ? यहाँ त यही हो त। ए अब आफै धामी आफै बोक्सी, पेस गरे भइगयो त मेरो 80 करोड भनेर दिइहाल्छ के तपाईँको यो सरकारले पास गरिहाल्छ, आधी सरकारलाई आधी मिनबहादुर गुरुङलाई गर्दा भइहाल्यो त। त्यसै यिनीहरू खुसी हुन्छन् भने के यहाँ भनेको तपाईँलाई घरमा आगो लगाएर खरानीको व्यापार गर्नेहरू धेरै छन् क्या, यहाँ भएको त्यही हो।
हजुर, अहिले संसदमा।